हाम्रो अतिथि आश्रमको लागि म चाहिँ हाम्रो पाहुनाहरूलाई नै यस स्टेजमा welcome गर्न चाहन्छु। म चाहिँ सरासरी उहाँहरूको नाम वाचन गर्छु, हजुरहरू चाहिँ यहाँ अगाडि उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। र आजका यस कार्यक्रमका सभा अध्यक्ष सरोज अर्पण एसआर समाजसेवीज्यूलाई चाहिँ हाम्रो यस स्टेजमा welcome छ भन्न चाहन्छु। सो ताली उहाँको लागि एकचोटि। र यसै गरी फेरि पनि हाम्रो अर्कोजना अतिथिलाई नै म अगाडि उपस्थित हुनको लागि अनुरोध गर्न चाहे। यसै रौतामाई गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री पाण्डव राईज्यूलाई चाहिँ प्रमुख अतिथिको लागि चाहिँ यस स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै गरी फेरि पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि कमल पोखरी समूहका अध्यक्ष बासु कुमार राईज्यूलाई चाहिँ यस स्टेजमा उपस्थित हुनको लागि विनम्र अनुरोध गर्दछु। र फेरि पनि यसै गरी अतिथि आसन गर्नको लागि नै पोखरी बजार कमिटीका अध्यक्ष उत्तम राईज्यूलाई पनि यस स्टेजमा उपस्थित हुन विनम्र अनुरोध गर्दछु। उत्तम राईज्यूको लागि एकचोटि जोरदार ताली। र यसै गरी फेरि पनि अतिथि आचरण गर्नको लागि नै म अगाडि बढ्न चाहन्छु। र पोखरी बजारका कमिटी सचिव युवराज राईज्यूलाई पनि स्टेजमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। केही उहाँको परिस्थितिको कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रो माझमा उपस्थित हुन सक्नु भएन। र फेरि पनि अर्को अतिथि आचरण गर्नको लागि नै म पोखरी बजार कमिटीको सदस्य रिता राईज्यूलाई पनि यस स्टेजमा welcome गर्न चाहन्छु। र त्यसै गरी पोखरी बजारका सदस्य मानव राई र टिकाहारी राईज्यूलाई पनि यस स्टेजमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। र फेरि पनि असल व्यवसायी तथा समाजसेवी फोक्सिङटारका प्रवीण राईज्यूलाई पनि यस स्टेजमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। र रौतामाई 6 का युवा नेता केशव राईज्यूलाई पनि हाम्रो यस स्टेजमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नेपाल सशस्त्र प्रहरी उदयपुर त्रियुगा नगरपालिका 15 का जीवन मगरलाई पनि अतिथि आसनको लागि यस स्टेजमा उपस्थित हुन विनम्र अनुरोध गर्दछु।